सञ्जय लगायत विद्यार्थी भाइ बहिनीहरू, कोशी प्रदेशकै सबैभन्दा ठुलो मानिने किसान ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष शालिग्राम ढकालज्यू, अन्य 16 र 17 का वडा सदस्य एवं जनप्रतिनिधि साथीहरू, यस क्लबका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्य साथीहरू, कलाकार भर्खरै सुपर सुरेशले बडो महत्त्वपूर्ण रोचक रोमाञ्चक प्रस्तुति दिनुभएको छ। त्योभन्दा अगाडि एकजना बहिनीले पनि दिनुभएको छ। सबै कलाकार साथीहरू, भर्खरै हाम्रो गयराम चौधरीले, त्योभन्दा अगाडि हाम्रो साईजीले प्रस्तुति दिइसक्नु भएको छ। सबै कलाकार साथीहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, सबैमा सन्ध्याकालीन हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम निकै लामो अवधिका निम्ति, झन्डै 21 दिन लामो अवधिका निम्ति नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेर सञ्चालन गर्न लागि यो सांस्कृतिक महोत्सव, यसलाई मेला पनि नभनौँ, मेरो विचारमा महोत्सवै भनौँ। महोत्सव सार्थक ढङ्गले, बडो गरिमामय ढङ्गले सम्पन्न हुन सकोस्, यसले यो समाजलाई सकारात्मक खालको योगदान दिन सकोस्। म कोशी प्रदेश सरकारको प्रवक्ताको हैसियतले समग्र सरकारकै तर्फबाट र मैले नेतृत्व गरिरहेको कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। मैले लामो कुरा भन्दिनँ। यस्ता खाले महोत्सवहरूका बहुआयामिक यसका अर्थहरू हुन्छन्। स्वाभाविक ढङ्गले यहाँ यसले आर्थिक गतिविधिलाई चलायमान बनाउने नै छ, किनभने अहिले नेपालको अर्थतन्त्र शिथिल अवस्थामा छ। मुलुकमा एक खालको असमञ्जसता, अन्यलता र एक ढङ्गको अराजकतापूर्ण स्थिति पनि अहिले छ। यस्तो जटिलता र चुनौतीपूर्ण समयमा तपाईहरूले सेभेन स्टार क्लबले आँट गरेर, हिम्मत गरेर यो महत्त्वपूर्ण महोत्सवको आयोजना गर्नुभएको छ। यसको सफलताले हाम्रो सिङ्गो समाजलाई एउटा सकारात्मक सन्देश दिनेछ। यदि यसमा केही खराबी हो, विकृति भयो भने यसले नकारात्मक सन्देश पनि प्रभावित गर्नेछ। त्यसैले सर्वप्रथम आयोजक साथीहरू जो अधिकांश युवा हुनुहुन्छ, यो क्लबको स्थापना 2060 सालमा भयो र त्यसको स्थापनादेखि नै म यो क्लबलाई त्यति बेला अहिलेका उद्घोषक सीपी पौडेलले त्यसको नेतृत्व गर्नुभएको थियो। क्लब क्रिकेट खेलको सम्बन्धसँग यो क्लब जन्मिएको मैले त्यो बेला अनुभूति गरेको थिएँ। यसले आज बहुआयामिक क्षेत्रमा आफ्नो सामाजिक दायित्वलाई, सामाजिक जिम्मेवारीलाई निर्वाह गर्दै अगाडि बढिरहेको छ। यो सामाजिक उत्तरदायित्व र जिम्मेवारीलाई अझ सशक्त र प्रभावकारी बनाउन यो महोत्सवको आयोजना गरिएकोमा यो महोत्सवको सफलताको आफ्नो ठुलो महत्त्व छ। यसमा असाध्यै महत्त्वपूर्ण राष्ट्रिय कलाकारहरू एलिना चौहान, ज्योति मगर, प्रीति आले लगायत जो कलाकार आउँदै हुनुहुन्छ, उहाँहरूको प्रस्तुतिले हाम्रो देशमा रहेको गीत, सङ्गीत, साहित्य र संस्कृतिसँग गीत र सङ्गीतको सम्बन्ध हुन्छ, त्यसलाई समाजमा स्थापित गर्ने, नेपाली गीत र सङ्गीतका माध्यमबाट हामी समाजलाई योगदान गर्न सक्छौँ भन्ने ढङ्गले जुन खालका कलाकारहरू आउनुभएको छ, उहाँहरूको प्रस्तुतिले हाम्रो समाजलाई सकारात्मक सन्देश दिन सकोस्। भर्खरै केही महिना यतादेखि गायिका ज्योति मगर सामाजिक र राजनीतिक हिसाबले पनि उहाँले सकारात्मक सन्देश लगातार दिइरहनु भएको छ। नकारात्मकताको बाढी बगिरहेको समयमा ज्योति मगरज्यूले सकारात्मक भावको सन्देश जुन दिँदै हुनुहुन्छ, उहाँलाई म आजै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँसँग भेट नहुन सक्छ, किनभने भोलि पर्सिबाट मैले काठमाडौँ जानुपर्ने हुँदा आज साथीहरूलाई कोशी प्रदेशले उहाँलाई धन्यवाद दिन चाहेको कुरा सुनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र यस्ता खाले महोत्सवको सफलताले अर्थतन्त्रलाई चलायमान बनाउने, संस्कृतिको महत्त्वलाई झल्काउने, संस्कृतिको प्रस्तुतिका माध्यमबाट समाजलाई सकारात्मक सन्देश दिने, सामाजिक र राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रको स्वाभिमानमाथि, राष्ट्रिय अखण्डतामाथि चारैतिरबाट प्रहार भइरहेको बेलामा राष्ट्रको स्वाभिमानलाई, राष्ट्रको राष्ट्रिय एकतालाई अझ मजबुत बनाउनको निम्ति यस्ता खाले सांस्कृतिक महोत्सवका माध्यमबाट राष्ट्र र समाजमा योगदान पुग्न सक्छ। र अन्ततोगत्वा यसबाट केही आर्थिक लाभबाट यो सेभेन स्टार क्लबले थप आफ्नो सामाजिक उत्तरदायित्व अगाडि बढाउनको निम्ति योगदान पुग्न सक्छ। म यी सबै चिजलाई ठिक ढङ्गले अगाडि बढोस्, फेरि पनि अन्त्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र म लामो कुरा गर्दिनँ। मैले कोशी प्रदेशको आन्तरिक मामिला अर्थात् प्रदेशको गृहमन्त्रीको हैसियतले सुरक्षा निकायका साथीहरूलाई यो महोत्सव अलिकति बेलुकासम्म पनि हुन्छ, शान्ति सुरक्षामा ध्यान दिन का निम्ति मैले सरकारको नेतृत्व, मन्त्रालयको नेतृत्व गरेको हैसियतले सुरक्षा निकायका साथीहरूलाई अलि विशेष आग्रह गर्न चाहन्छु। तर छेउमै सशस्त्र प्रहरी बलको पूर्वी पृतनालय पनि यहीँ छ। म पनि उहाँहरूलाई, जिम्मेवार पदाधिकारीहरूलाई आग्रह गरौँला कि तपाईँहरूले पनि पृतनाबाट, सशस्त्र प्रहरी बलबाट पनि शान्ति सुरक्षाको चाहिँ खलबली नदिनका निम्ति आफ्नो ठाउँबाट सकारात्मक सहयोग र समन्वयका निम्ति मैले उहाँहरूलाई आग्रह पनि गर्नेछु। र कुनै त्यस्तो आवश्यकता पर्यो भने आयोजक साथीहरूले मलाई सम्पर्क गर्नुहुनेछ। खास गरी शान्ति सुरक्षा र अमन चैनको विषयमा मैले आफ्नो आवश्यक समन्वय गर्ने, सहजीकरण गर्ने र आवश्यक भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सेभेन स्टार क्लबले इटहरी 16 र 17मा रहेर जे जस्तो सामाजिक योगदान, सामाजिक क्षेत्रमा योगदान गरिरहेको छ, म हार्दिक प्रशंसा गर्न चाहन्छु। अहिले श्याम थापाजीको नेतृत्वमा यो सारा कार्यक्रम अगाडि बढिरहेको छ। संस्थापक अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि यसको सफलतामा लाग्नका निम्ति, सल्लाहकारज्यूहरूलाई पनि यसमा सकारात्मक ढङ्गले योगदान गर्नका निम्ति र सबै सदस्यज्यूहरूलाई यसमा योगदान गर्नका निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। दुईटै वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, वडा सदस्य यहाँ हुनुहुन्छ। जनप्रतिनिधि साथीहरूले पनि यसको सफलतापूर्वक यसलाई सम्पन्न गर्ने कुरामा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुन्छ भन्दै यो राष्ट्रिय स्तरको अत्यन्तै महत्त्वपूर्ण कलाकारहरूबाट समेत उपस्थित भई प्रस्तुति गरिने यो कार्यक्रमको गरिमाले इटहरी नगर र सिङ्गो यो 16 र 17 वार्डमा एउटा सकारात्मक सामाजिक भाव अगाडि बढाउन कुरामा अगाडि बढाउन सकोस्। अहिले हाम्रो देशमा एउटा अत्यन्तै नकारात्मक, खाली भड्काउपूर्ण कुराहरू, चाहिने भन्दा नचाहिने बढी कुराहरू र देशलाई निराशामा बदल्ने अनेकौं खालका कोसिस भइरहेका छन्। समाजलाई, राष्ट्रलाई निराशामा बदलेर मुलुक कहीँ पुग्दैन, समाज कहीँ पुग्दैन। समाजमा गल्ती कमजोरीहरू, राष्ट्रमा गल्ती कमजोरीहरू हुन सक्छन्, तिनलाई सच्याउनुपर्छ, तिनलाई चिर्नुपर्छ, तिनलाई ठिक बेठिकबाट ठिक ठाउँमा लैजानुपर्छ। तर समाजै बेठिक हुने, सभ्यता नै नष्ट हुने, सामाजिक एकता नै खलबल हुने, राष्ट्रको अर्थतन्त्र नै बर्बाद हुने र अनि हाम्रो राष्ट्रको स्वाभिमान र राष्ट्रिय अखण्डता र राष्ट्रिय एकतामाथि चारैतिरबाट प्रहार हुने अनि त्यो प्रहारका पछाडि स्याल हुइया जस्तो चाहिँ लाग्ने जुन खालका कतिपय प्रवृत्तिहरू छन्, त्यो प्रवृत्ति मुलुकका निम्ति, समाजका निम्ति, नागरिकका निम्ति अत्यन्त घातक छ। त्यसलाई चिर्नका लागि पनि यस्ता खाले सांस्कृतिक महोत्सवको सकारात्मक ढङ्गको समापनबाट यसले एउटा सकारात्मक योगदान समाजलाई, मुलुकलाई दिन्छ। यस अर्थमा यो सांस्कृतिक महोत्सव अत्यन्त महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सकोस्। म कोशी प्रदेश सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, मेरो आफ्नो तर्फबाट अन्तमा फेरि पनि शुभकामना व्यक्त गर्दै कलाकार साथीहरू जसले आज अलिकति प्रस्तुत गर्नुभयो, भोलि प्रस्तुत हुन्छ, गर्दै हुनुहुन्छ, उहाँहरूको त्यो प्रस्तुतिले पनि यो समाज र राष्ट्रलाई सकारात्मक योगदान पुर्याउन सकोस् र यो महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन सत्रमा मुख्य अतिथिको भूमिकामा मलाई आमन्त्रण गर्नुभएकोमा सेभेन स्टार क्लबका अध्यक्ष लगायत सम्पूर्ण टिम, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका मित्रहरूलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।